सरकारले आगामी फागुन 21 गते आम निर्वाचन गर्ने मिति घोषणा गरेको छ। निर्वाचन आयोगले भने चुनाव मिति घोषणा भए पनि मतदाता नावलीमा नाम दर्ता गर्ने काम नरोकिने स्पष्ट पारेको छ। 16 वर्ष पूरा गरेका र नागरिकता लिएका व्यक्तिहरूले नावलीमा नाम दर्ता गर्न पाउनेछन्, तर मतदान गर्ने अधिकार भने फागुन 20 गतेसम्म 18 वर्ष पुगेकाले मात्र प्राप्त गर्नेछन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले भने निर्वाचन घोषणाले मतदाता नावली अद्यावधिक रोकिँदैन, यही चुनावमा मतदान गर्न पाउने गरी नयाँ नाम दर्ता गर्ने व्यवस्था हुन्छ। निवर्तमान प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले पनि 6 महिनापछि हुने निर्वाचनको लागि अहिले नै दर्ता कार्य रोकिनु अनुचित हुने बताएका छन्। उनका अनुसार प्रचलित कानूनले चुनाव मिति घोषणा भएपछि दर्ता रोकिने व्यवस्था गरे पनि आयोगले त्यसमा संशोधनको प्रस्ताव पठाइसकेको छ। अबको सरकारले आदेश मार्फत प्रस्तावित व्यवस्थालाई कार्यान्वयन गर्न सक्छ। 6 महिनापछि हुने निर्वाचनका लागि अहिले नै नावली दर्ता रोक्नु हुँदैन, थपलियाले भने। युवा पुस्ताको सक्रिय सहभागितामा सुनिश्चित गर्नुपर्ने बताउँदै उनले आगामी निर्वाचनमा जेनजी लगायत नयाँ मतदातालाई पूरापूर अवसर दिनुपर्नेमा जोड दिएका छन्।